मेरो घर लैजानलाई तपाईँ पुलिस प्रशासनलाई फोन खबर गर्ने, हरिबहादुरले घर छोड्नुपर्छ भनेर तपाईँले
त्यति नगर्दा कोही आउँदैन।
म किन बोल्न नहुने? जति मेरो नामको जग्गा म बोल्न सक्दिनँ।
यिनीहरूले कति दुःख दिए, त्यत्रो पेट हुँदाखेरि यसरी लाते लाते ल्याएर
लाताले हानेको
लाताले हामीसँग प्रमाण शुद्ध पनि छ। हामीलाई
तपाईँहरूले गर्न खोजेको अर्थ के बुझ्नु?
यत्रो दिन कहाँबाट हिँड्नुभयो त?
होइन,
हातमा लाउनु, हातमा लाउनु, हातमा लाउनु भनेको।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
पुलिसलाई हिजो हामीले खबर गरे, पुलिस प्रशासनलाई खबर गरेको छ, नगरपालिकालाई खबर गरेको छ, वडालाई सबैलाई हामीले खबर गरेको छ।
मेरो घर लैजानलाई तपाईँ पुलिस प्रशासनलाई फोन खबर गर्ने, हरिबहादुरले घर छोड्नुपर्छ भनेर तपाईँले
त्यति नगर्दा कोही आउँदैन, आउने भयो त।
मेरो घर छोड्नु पर्ने तपाईँलाई।
अहिले सरासर हाम्रो सम्पत्ति लुट्ने काममा हो।
समस्यामा गर्न आएको मान्छेलाई 20 फिट बाटो खोलेर लैजाऊ।
भयो क्या बाबु?
म दिन्न, 20 फिटमा 20 फिट लैजा, 20 फिट लैजा, 20 फिट।
अहिले पनि हामी 20 फिट बाटो दिन्छौँ।
हामीलाई 3 फिट भयो।
तपाईँहरूको मिलाउन आएको 20 फिट बाटो दिन्छु लिएर।
होइन, पहिला वडाकारले छ, नगरपालिका छ,
20 फिट नगरेर
सुन न, वडाले नगरेर, नगरपालिकाले नगरेर
अन्जु म्याम त्यत्रो चाहिँ सारा मान्छे बटुलेर दुनियाँ गर्न सक्ने तपाईँले किनिदिनु पर्यो नि।
आजको कागजहरू हामीले सबै फेक कागजहरू पत्ता लगाइसक्यो बाबु। हिजो भित्रको
ए बाबा, फेक छ भने त फेरि अदालत मुद्दा हाल्न मिलिहाल्छ नि।
अदालतमा जानलाई फेरि अर्को 10 वर्ष लाग्छ।
अस्ति एउटा उहाँले के अरे के भरेर लिएर आएर यहाँ फुर्ती तपाईँ त्यो बेलामा तपाईँले प्रमाण देखाएको भए अदालतले
होइन, प्रमाण यहाँ छ बुवा, होइन, हामी अदालत जान्छौँ।
तपाईँ समाजसेवा गर्नु अब अहिले तपाईँ पढाउनु छैन, तपाईँ जानुहोस् न,
होइन बुवा, हामी अदालत गइसकेपछि टाइम लाग्छ
तपाईँ जानुहोस्, 20 फिट बाटो
भत्काउनु होइन।
अस्ति पनि गर्ने
अधिकार कसले दियो तपाईँलाई? तपाईँलाई अधिकार कसले दियो?
तपाईँहरू घर जाने भने अनि यत्रो दिन कहाँबाट हिँड्नुभयो त? यत्रो दिन कहाँबाट हिँड्नुभयो?
उहाँको बाटै होइन यहाँ, उहीँबाट
पहिला मुद्दा चोर जितिहाल्छ भने फुर्ती लगाएर जानु भएको थियो। यहाँ नरम तरिकाले
मिल्छु भन्नु, सुन्नुहोस्, मिल्छु भन्नु होइन, हामीले 1.5 फिट जग्गा पनि दिन्छु भन्नु।
नरम भइदियो भने
हजुरको लागि के गर्नु? खुट्टा ढोकिदिउँ?
खुट्टा ढोक्नु पर्दैन।
म खुट्टा ढोकिदिन्छु।
खुट्टा ढोक्नु पर्दैन।
अनि कसरी मिल्ने त?
विनम्र तरिकाले बोल्यो भने
मेरो सम्पत्ति अर्कालाई दिन्छु भनेर तपाईँ यहाँ मान्छेले समाजसेवा गर्नु,
बुवा एकैछिन है, यहाँ
रातको 9 बजे गएर मैले बाटो
समाजसेवा गर्ने मान्छेले तिमीले के
मेरो बस्ने घर छैन, मलाई खाली गरेर छोडिदिनु।
20 फिट काटेर 20 फिट बाटो काटेर लैजानुहोस्, 20 फिट बाटो लैजानुहोस्, हामीलाई परेको सम्पत्ति दिनुहोस्, हामीलाई घडेरी दिनुहोस्, हामीलाई घडेरी चाहिँदैन, हामी दान गर्छौँ।
हामीले मेलापत्रको हामी दिन्छौँ भनेर भन्नु सक्नु पर्यो नि त।
उताबाट दान गर्छु, म दान गर्छु, म 4 फिट दिन्छु।
परामर्शमा जाउँ बाबु, सुन्नु न।
तपाईँहरू झगडा भन्दा नि मिल्नु न।
निकास के निस्किन सक्छ भनेर हजुर हामी बसेर त्यो निकास त खोजेर बसेको अवस्था हो नि।
अब के गरौँ भने सुन्नु, मान्छेहरू धेरै पीडित भए बाबु, यो गर्दा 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 भयो। आजलाई हामी 1 फिट बाटो
पीडित हामीले बनायो होइन, पीडित हामीले बनायो होइन, उहाँको कारणले आफै पीडित हुनुभयो, उहाँको अज्ञानताको कारणले पीडित हुनुभयो। उहाँले जग्गा खरिद गर्दा बाटो छ छैन के कसो भन्ने कुरा यकिन गरेर गर्नु पर्थ्यो। उहाँको
मैले उहाँलाई सबै बताइदिइसकेँ, यो कागजपत्र सबै देखाइदिइसकेँ, कागजपत्र सबै देखाइदिइसकेँ। उहाँले यो 1498 आफूले पास गर्दा त्यो खुद यहाँ बाटो छ भनेर पास गरेर लिएर जाने, आज बाटो छेक्न पाइँदैन बाबु। हिजोको दिनमा सुन्नु बाबा, हिजोको दिनमा त्यहाँ घर बनाउँदा
हामी बसेर विवाद गर्ने कुरा होइन, अड्डा छ, अड्डाले गर्ने कुरा अड्डामा लगेर सुम्क्यौँ।
पहिलो कुरा त तपाईँ यहीँ मिल्नु पर्यो नि त, अड्डामा जानुभन्दा अगाडि यहीँ मिल्नु पर्यो क्या।
होइन, त्यो हुन मान्छे
यहीँ मिल्नु पर्यो क्या, उता जानु
परेन।
नमिल्ने भने कानुनी आधार टेकेर मिल्ने भनेर त पटक पटक भन्दैकै छ।
आएर यहाँ हिँड्ने हो बाबु, हिँड्ने त समाज हो, हिँड्ने त हामी हो नि, कानुनको कुरा होइन नि। कानुन न्यायाधीशले त एउटा लिखितको भरमा
चलाउने मान्छेहरू समाज यहीँ बस्नु, यहीँ बस्नु पर्ने।
समाज हो नि त।
मेरो नामको जग्गा बाटो पनि म
मिलाउनु हामीले चाहिँ मिलाउँदा के
म किन बोल्न नहुनु? जति मेरो नामको जग्गा म बोल्न सक्दिनँ।
यिनीहरूले कति दुःख दिए, त्यत्रो पेट हुँदाखेरि यत्रो लाते लाते ल्याएर
लाताले हाने,
लाताले हामीलाई
तपाईँहरूले गर्न खोजेको अर्थ के बुझी त भन्दा जसरी थिचोमिचो गरेर हुन्छ तपाईँहरूलाई बाटो चाहियो, हामीलाई थिचोमिचो गरेर बाटो चाहियो भन्ने कुरा हो तपाईँहरूको। हामी चाहिँ के छौँ भने हामी थिचोमिचोमा चाहिँ बस्न सक्दैनौँ, तर कानुनी आधार बोकेर हामी बाटो दिन्छौँ, कानुनी आधारमा टेकेर दिन्छौँ भनेर
भए जतिलाई चौकीमा लगेर थुने हामीलाई कतिचोटि लग्यो चौकीमा, कतिचोटि तिमीहरू होइन लाने, तिमीहरू लाने होइन हामीलाई चौकीमा। चारजना छौ, चारजना मिलेका चारजना छौ चौकीमा लाने हामीलाई। एउटा कुकुर राखेर
यसलाई पढेर यो पढेर तपाईँ यसको कारबाही यो अदालतबाट लिएर आउनुहोस्, अदालतमै हो, हामी अदालतमा माथि छैनौँ, यो पढेर हेर्नु।
हामीलाई तिमीहरू जाओ, हामी पछि लाग्छौँ।
हल्ला गरेर लान्छु भनेर नसोच्नु।
कागजपत्र यता पनि छ, यहाँ चाहिँ हजुरको सुन्छु न, म एकछिन
हुन्छ, तिमीलाई बिन्ती छ बाबु।
आमा छोड्छ छोडेर यो कुरा छोडिदिन्छु, यस्तो कुरा छोडिदिन्छु। किन जो मैले हजुर देखाएँ नि, एकछिन बाबा भयो, नमस्ते मलाई चाहिँदैन। हिजोको दिनमा जुन कागजपत्रले उहाँले चाहिँ मुद्दा जितेर ल्याउनु भयो नि, कागजहरू सबै पल्टेको मैले हजुर देखाएको छु।
जानु, हामी आउँछौँ भने
सुन्छ हिजोको
तपाईँहरूले जनदबाब दिन खोजे होइन, जनदबाब लिएर अदालत जानुहोस्, अदालतको आदेश हामी मान्छौँ,
मान्छौँ हामी।
अदालतको आदेशलाई हामी मान्छौँ,
छिर्नको लागि
होइन, अदालत जाओ, छिर्न दिँदैन, उहाँबाट जहिले आदेश हुन्छ त्यहीले दिन्छु।
हामी आमा,
जहिले आदेश हुन्छ।
तपाईँहरूले यो गरेको काम भनेको चरित्र हत्या गर्ने काम गरे हो, म स्पष्टै भनिदिन्छु होइन, चरित्र हत्या गर्ने काम
जानु, उहाँबाट आयो भने म दिन्छु।
यसको प्रतिफल नेगेटिभ पनि हुनसक्छ। हिजोको दिनसम्म बाले दिन्छु भनेर बस्नु नै भएको
3 वर्षसम्म दिन्छु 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 त भन्नुभयो।
कानुनी प्रावधान बुझेर बसेका छौँ होइन, त्यो कानुनी प्रावधान अनुसार चाहिँ गर्ने हाम्रो हिसाब किताब हो। अहिले अब सबैजना यसरी चाहिँ जनदबाब
सबैले होइन, उहाँले मुद्दा जितेर ल्याउनु भयो, आफ्नो ठाउँमा ठिकै छ। भोलिको दिनमा उहाँहरू पनि मुद्दा जानुहुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। मुद्दा भनेको 20 वर्ष चल्ला, तर आजको दिनमा उहाँलाई छिर्ने बाटो चाहिएन,
हामी त फुटाउँछौँ, मारे
छिर्ने बाटो चाहिएन उहाँहरूलाई।
चल्दैन है यो मुद्दा।
होइन बाबा, होइन, मुद्दाको 9 सिङ भन्छ, मुद्दाको 15 सिङ भन्छ होइन। जति बेला आजको दिनमा चाहिँ उहाँलाई छिर्ने बाटो
यो घर जग्गा यही मान्छेले किनेर यही मान्छेले जग्गा बेचेको जग्गा हो। यो मेरो घर जग्गासम्म परेको हो। यहीको गाउँको मान्छेले उनीहरूलाई कम्प्लेन नगरी उहाँहरू नै हो। अनि हाम्रो जग्गाबाट उहाँहरूलाई बाटो दिनुपर्ने। यहाँ चाहिँ यो कृष्णबहादुर राणा भाटले बेचेको जग्गा हो। यो कृष्णबहादुर राणा भाटसँग लिनु पर्यो नि उहाँले।
यो वर्षौँ वर्षदेखिको यो हजुरको दर्ता नभएको जग्गाहरू अहिले पछि आएर
उहाँहरूले बाटो लिनुपर्छ, हामीबाट बाटो लिने होइन। तर हामी समुदायमा हामीले दिन्छौँ गर्छौँ भन्दा भन्दै हामीलाई मुद्दा लाएर हामी झेलका भात खाने, यहाँ खाने, फुर्ती देखाउने, मलाई नौथरी ठाउँमा फोन आउने होइन। त्यो भएको हुनाले यहाँ धेरै धेरै चाहिँ नि एउटा कुरा के भने समाजसेवी तपाईँहरू 40जनाले, तपाईँहरू 40जनाले सही गरे होइन। समाजसेवी गर्ने मान्छे तपाईँ कति समाजसेवी गर्ने, म कति समाजसेवी गरौँ न त समाजसेवी। समाजसेवी के गरेर देखाउनु? मेरो सम्पत्ति तपाईँलाई दिएर समाजसेवी गर्ने। तपाईँलाई अहिले भन्छ ऊ त्यहाँ पछाडि मेरो जग्गा छ, 3 फिट बाटो मैले दिन्छु, मलाई जग्गा पनि चाहिँदैन, पैसा पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन, उनीहरूलाई उ गर्नु, त्यतै लैजानु।
सम्पत्ति दिनु।
होइन बाबु, बाटो छिर्न दिनुपर्छ होइन, 1 फिट चाहिँ बाटो छिर्न दिनुपर्छ।
होइन,
लाग्यो यार।
भोलि गएर के मान्छे त्यहाँभित्र पुगेर बस्ने?
हातमा लाउनु, हातमा लाउनु, हातमा लाउनु भने एकछिन हातमा लाउनु।
ल यहाँ उ गर्नु,
मेरो सम्पत्ति दिन्न।
प्रहरीलाई फोन गरेर बोलाउनु। अर्का सम्पत्ति तपाईँहरू हडप नआउने, तपाईँ बोलाउनुहोस् अहिले तुरुन्तै प्रहरी बोलाउनुहोस्।
मान्छे छिर्ने बाटो चाहियो त मानव अधिकार हनन भयो सर। मान्छे छिर्ने बाटो एउटा चाहिँदैन।
विपक्षी उनीहरू नै हुन्, यिनीहरूलाई
भोलि मुद्दा जाने हो, मुद्दा होइन, आफैले गरेको बाटो छ भनेर लेखाएर लाने, आफूले बाटो किन्न पाइन्छ?
अदालत लगेर प्रमाणित गराएर ल्याउनुहोस्, अदालत लगेर प्रमाणित गराएर ल्याउनुहोस्। आजको आजै पर्खाल भत्काइदिन्छु, आदेश पत्र लिएर आउनुहोस्। हामीले पटक पटक भनेको छौँ त्यो कुरो।
झुटाको भरमा, झुटै झुटाको भरमा
बल प्रयोग गर्न पाइँदैन, तपाईँहरूले बल प्रयोग गर्नुभयो। गर्नु, सहयोगमा फोन गर्नु, मान्छे मार्न आयो भने।
गर्नु भएको छैन बाबु।
तपाईँ त्यो तपाईँले गरेर आएको कामलाई आदेश गराएर ल्याउनुहोस्, हामीले दिन्छौँ भनेर पटक पटक भनेको छौँ।
होइन, तपाईँहरूले पहिला चाहिँ किन नक्सामा बाटो दिनुभयो र अहिले?
कस्तो?
हामीले
कहाँ बाटो दिएको? हामीलाई प्रहरी प्रशासन, सिडिओ कार्यालय, वडा कार्यालय र नगरपालिकाले प्रेसर भएपछि अदालत जानलाई ढकढकाउनलाई बाध्य भयौँ।
67 सालमा जग्गा किनेको मान्छे 70 सालमा घर बनाउँदा छेक्नु पर्दैन भन्नु र? 67 सालमा किनेको हो नि यो जग्गा।
कति कुरा बोल्नु
उसँग मिल्छ कि बा कुरा? मिल्छ। बोलाएर लिएर बोलाइहाल्यो, ट्याक्सी लिएर बोलाइहाल्यो।